हुन्छ, जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ? आज एकदम खुसी साथ आउनुभएको छ नि? साँच्चीकै हाम्रो जीवनलाई परमेश्वरले जस्तो सुकै अवस्थामा भए तापनि हामी परमेश्वरलाई खोज्ने जाति, हामी खुसी छौँ। हामी सबै एकचोटि कराएर भन्नेछौँ, हामी खुसी छौँ, हामी खुसी छौँ। आमेन। साँच्चीकै परमेश्वरमा हामी खुसी छौँ, किन परमेश्वरले हामीलाई हर बखत उहाँमा राख्नुको उद्देश्य तपाईँ र मलाई उहाँमा खुसी बनाउनु। आमेन। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। म तपाईँहरूको बिचमा साँच्चीकै यो समय हाम्रो आदरणीय हाम्रो बुहारीले यहाँ मैया बुहारीले दिनुभएको छ सञ्चालिका, उहाँलाई धन्यवाद। अनि साथै तपाईँहरू सबैलाई जय मसीह। अनि साथै आज जति पनि अनलाइनमा हेर्नुहुने यो भिडियोबाट पनि हेरिराख्ने सबैले पनि जय मसीह, नमस्कार। साँच्चीकै परमेश्वरले तपाईँलाई जुन ठाउँमा तपाईँहरूले यो आजको यो आराधना सङ्गतिलाई हेरिराख्नु भएको छ, तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। साँच्चीकै परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ। म तपाईँहरूको बिचमा एउटा खण्ड पढ्न चाहन्छु। भजन सङ्ग्रह 147 को 1 देखि लिएर म तपाईँहरूको बिचमा 4सम्म पढिदिनेछु है। 5सम्मै पढौँ होला। यहाँ यसरी लेखिएको छ, हालेलुया। हाम्रो परमेश्वरको प्रशंसा गर्नु कति असल कुरो हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ। 2मा, परम प्रभुले यरूशलेम निर्माण गर्नुहुन्छ, उहाँले इजरायलका निर्वासितहरूलाई एकत्र गर्नुहुन्छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिनुहुन्छ। उहाँले ताराहरूको सङ्ख्या निश्चित गर्नुहुन्छ र एक अर्कालाई आफ्नो नाउँ दिनुहुन्छ। हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ, तर दुष्टहरूलाई उहाँले जमिनमा फालिदिनुहुन्छ। धन्यवादका साथ परमप्रभुको स्तुति गाऊ, वीणा बजाएर हाम्रा परमेश्वरको स्तुति गर। आमेन। हालेलुया। साँच्चीकै हामी सबै आज परमेश्वरलाई यस घडी उचाल्नको लागि तयार छौँ नि? आमेन। साँच्चीकै परमेश्वर उचालिने योग्यको प्रभु हुनुहुन्छ। साँच्चीकै परमेश्वर चाहिँ मानिसहरूलाई एकत्र गर्नुहुने परमेश्वर हुनुहुन्छ। निर्वासित भएका टुक्रिएका हृदयहरूलाई चाहिँ मलमपट्टि लगाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँ हामी जति पनि अज्ञानी व्यक्तिहरूलाई ज्ञान दिनुहुने सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। साँच्चीकै उहाँमा जिउँदै गर्दाखेरि हाम्रो जीवनहरू कतिचोटि हामीबाट हाम्रो जीवनलाई चाहिने कुराहरू हामी कति मानिसको सोचले सोच्दै गर्दाखेरि हामीलाई नपाउन सक्छ, तर जब परमेश्वरको भित्र पसेर हामी सोच्न थाल्छौँ, प्रभुले हामीलाई के गर्न सक्नुहुन्छ? ज्ञान दिनुहुन्छ। किन? किनकि हाम्रो परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। आमेन। साँच्चीकै परमेश्वर महान हुनुहुन्छ। यसरी परमेश्वरलाई हामी उचाल्नेछौँ। उहाँ चाहिँ हाम्रो सर्वशक्तिमान हुनुहुन्छ, सर्वशक्तिमान पिता आब्बा हुनुहुन्छ, आब्बा पिता हुनुहुन्छ, किनभने उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्टै प्रभु हो, सब पृथ्वीका प्रभु। येशू ख्रीष्टै प्रभु हो, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरू।
हामी तपाईँको नामलाई उचाल्दछौँ। साँच्चीकै तपाईँ हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ हामीसँगै भइकन प्रभु तपाईँ आफ्नो महिमा लिनुहुने परमेश्वर। ओ प्रभु, साँच्चीकै तपाईँ कति भलो कृपालु प्रभु। हामी मानिसहरूले वास्ता गरेको खातिर प्रभु तपाईँ आफै क्रुसमा जानुहुने परमेश्वर, कति महान, कति कृपालु परमेश्वर, कति सर्वशक्तिमान परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ यस घडी प्रभु। हामी तपाईँको नाउँलाई यस घडी हामी बढाइ गर्छौँ। हामी यो घोषणा गर्छौँ प्रभु, हाम्रो जीवन तपाईँमा हुँदा हामी रमाउँदछौँ। तपाईँको नाउँलाई लिइकन हामी ओ अति नै ओ प्रभु असल गीतहरू बनाइकन प्रभु तपाईँसँग रम्नको लागि तपाईँले हामीलाई तपाईँको छोराछोरी बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you प्रभु। साँच्चीकै हाम्रो नेपाली मण्डली परिवारको बिचमा तपाईँ हरेक तखत भइकन प्रभु तपाईँको महिमा लिनुहुने परमेश्वर, हामी तपाईँलाई प्रशंसा आदर गर्छौँ। यस गरी जब हामी तपाईँको नाउँमा आउँदछौँ, हरेक दुष्ट कुराहरू तोड्दछ। यस तपाईँको नाउँमा चाहिँ हरेक श्रापहरू आशिषमा परिवर्तन हुँदछ। यस हालेलुया। हरेक बिमारीहरू निको हुँदछ। यस हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। ओ हाम्रो हरेक थकित अवस्थाहरूलाई विश्राम दिनुहुने प्रभु हुनुहुन्छ। ओ प्रभुमा हामी जब हुँदछ, हाम्रो भारी जुवाहरू हलुका बनाउँदछ। ओ यस हालेलुया। तपाईँको त्यो कृपाको लागि हामी यस समय तपाईँलाई नै उचाल्दछौँ प्रभु। हामी तपाईँको प्रशंसा गर्छौँ प्रभु। साँच्चीकै तपाईँ शक्तिशाली, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ। तपाईँ हामीसँग भइकन प्रभु तपाईँको महिमा लिनुहुने परमेश्वरलाई यस घडी उचाल्दछौँ। Thank you Jesus, hallelujah. साँच्चीकै तपाईँ दयालु हुनुहुन्छ प्रभु। तपाईँ हामीसँग रही प्रभु तपाईँ रमाउनु हुने परमेश्वर, तपाईँको हामीसँग रमाउनु हुने परमेश्वर हुनुहुन्छ। ओ हाम्रो कतिचोटि हाम्रो बाटोहरू डगमगाउँछ, तर तपाईँको बाटो कहिले पनि डगमगाउनुहुन्न। हामीलाई सधैँ असल बाटोमा डोर्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। Thank you. Yes Lord, तपाईँ महान प्रभु हुनुहुन्छ। अरू कसैमा मुक्ति छैन, केवल तपाईँको नाउँमा प्रभु। येशूको नाउँद्वारा हामीले हाम्रो मुक्ति पाएका छौँ। ओ प्रभु, साँच्चीकै हामी प्रभुलाई महिमा आदर गर्छौँ प्रभु। Thank you. यस प्रभु, आदरको योग्यको प्रभु।
येशू मेरो बोलीलाई प्रभु स्पष्ट पार्नुहोस्। तपाईँको आराधनाको निम्ति प्रभु, तपाईँसँग म बोल्न सकौँ प्रभु।
यस प्रभु।
तपाईँले चाहनुभएको आराधना म तपाईँलाई गर्न सकौँ प्रभु। येशू, आज म संसारिक नभइकन प्रभु तपाईँदेखि म टाढिएको छु प्रभु।
नाउँमा छ मुक्ति, जुन नाउँमा छ शान्ति, जुन नाउँमा छ शान्ति, दिन्छ चौकाइ।
प्रभु, तपाईँले मलाई कहिल्यै त्याग्नु भएन प्रभु। येशू, तपाईँ
सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। फेरि गर्नेछौँ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। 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 यस प्रभु, साँच्चीकै प्रभु तपाईँको नाउँ चाहिँ सबैभन्दा उच्च नाउँ परमेश्वर। हालेलुया। साँच्चीकै तपाईँले आजको यो सुन्दर क्षण हाम्रो जीवनमा ल्याइदिनु हुने प्रभु तपाईँ हुनुहुन्छ। आजको यो सुन्दर समय तपाईँसँग रहनको लागि बनाउनु हुने यो दिन बनाउने परमेश्वर, हामी तपाईँलाई प्रशंसा गर्छौँ। प्रभु साँच्चीकै हामीलाई जुनै बेला पनि प्रभु तपाईँसँग रहन तपाईँले दिनुभएको छ। हामी कति प्रभु एउटा धन्यवादी व्यक्तिहरू हौँ प्रभु। साँच्चीकै जुन हाम्रो सर्व परमेश्वर पिता, हाम्रो सृष्टिकर्ता, हामीलाई बनाउनु हुने परमेश्वरलाई आज हामीले यसरी प्रभु प्रशंसा गर्न पाउँदा परमेश्वर हामी अति नै आशिषित छौँ। हामी धन्यवादी भएका छौँ प्रभु। तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ। साँच्चीकै तपाईँ चाहिँ हरेक समय मानिसलाई प्रेम गर्नुहुने प्रेमिलो परमेश्वर हुनुहुन्छ। साँच्चीकै तपाईँ दयालु हुनुहुन्छ। हामी थाहा गर्छौँ रोमी 5:8 प्रभु तपाईँ चाहिँ मानिस जातिलाई प्रेमले बनाउनु खातिर प्रभु तपाईँ क्रुसमा चढिजानुहुने परमेश्वर हुनुहुन्छ। साँच्चीकै यस गरी हाम्रो परमेश्वरलाई केवल हामी सम्झिनेछौँ। हाम्रो दुःख बिमार नभइकन, हाम्रो थकानहरूलाई नभइकन, हाम्रो निन्द्राहरूलाई नभइकन साँच्चीकै यस गरी केवल परमेश्वरले हाम्रो जीवनमा त्योभन्दा बेसी गर्नुभएको कार्यहरूलाई हो सम्झिँदै प्रभुलाई उच्याल्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी यसरी कोही पनि चुप रहने छैनौँ। हाम्रो ओठ गला खोलिकन परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ, किनभने परमेश्वर चाहिँ धन्यवादको योग्यको परमेश्वर हुनुहुन्छ। आजको यो दिन परमेश्वरले तपाईँ र मेरो निम्ति विश्राम दिन बनाउनु हुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँलाई हामी सबै उच्याल्नेछौँ। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट परमेश्वरलाई उच्याल्नुहोस्, त्यही ठाउँबाट प्रभुलाई उच्याल्नुहोस्, त्यही ठाउँबाट प्रभुको महिमा गर्नुहोस्। हालेलुया। प्रभु साँच्चीकै तपाईँ कृपालु हुनुहुन्छ। साँच्चीकै हाम्रो कतिचोटि हामी मानिस जाति भुल गरिपठाउँछौँ, तर पनि तपाईँले त्यो कुरोलाई भन्दा पनि प्रभु तपाईँको त्यो प्रेमलाई तपाईँले हामीलाई हरेक समय प्रकट गरिराख्नु भएको छ। तपाईँलाई धन्यवाद प्रभु। जब साँच्चीकै तपाईँमा हामी आउँदछौँ, हामी तपाईँमा जब फर्किँदछौँ, हामी जब तपाईँमा पश्चाताप गर्दछौँ प्रभु साँच्चीकै तपाईँले क्षमा गरिकन तपाईँको महिमा हाम्रो जीवनबाट लिन सक्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। ओ प्रभु कति कृपालु प्रभु, ओ प्रभु कति महान परमेश्वर, तपाईँले हाम्रो जीवनमा गर्नुभएको कार्यहरूको लागि हामी धन्यवाद भन्दछौँ।
आराधना गर्ने मनहरू दिनुहोस् प्रभु।
Thank you Jesus. यस प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ।
हामी तपाईँमा रहने तपाईँको नाउँलाई उचाल्न सकौँ
यस हालेलुया। तपाईँको नाममा चाहिँ प्रभु शान्ति छ प्रभु, आनन्द छ, निको हुँदछ।
येशू, तपाईँको आराधना गर्न सकौँ। शैतानका हरेक बन्धनहरू जीवनमा बाँधिएका हरेक बन्धनलाई तोडिदिनुहोस् प्रभु।
येशू तपाईँको नाम सबैभन्दा उच्च छ।
येशू तपाईँलाई
येशू तपाईँको नाम सबैभन्दा उच्च छ। येशू तपाईँको नाम सबैभन्दा उच्च छ। बिरामीबाट, गरिबीबाट, पापबाट छुट्याउँछ, वर्णन गरे पनि नसकिने। हालेलुया। साँच्चीकै हामीले त्यो नामलाई वर्णन गर्न सक्दैनौँ जुन प्रभु सर्वस्व नाम तपाईँको नाम प्रभु। साँच्चीकै तपाईँ आदि अन्त प्रभु हुनुहुन्छ।
तिमीहरूलाई
त्यसकारण प्रभु हामी तपाईँलाई यस गरी हामी तपाईँको त्यो नामलाई उचाल्दछौँ।
प्रभु तपाईँको परिवर्तन गर्न पाउनु
Thank you Jesus प्रभु, साँच्चीकै त्यो आशिषको लागि, साँच्चीकै हाम्रो जीवनको लागि, तपाईँ हामीसँग सधैँ सङ्गति गर्नको लागि प्रभु चाह गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तिम्रो प्रेम गर्नुहुन्छ।
साँच्चीकै सधैँ हामीलाई प्रेम गर्नको लागि बोलाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। यस साँच्चीकै हामी जति पनि फोहोरी किन नहोस्, हामी जति पनि पापले घेरिएका किन नहोस्, प्रभु तपाईँले बोलाउनु भएको छ, आओ हामी छलफल गरौँ। यशैया 1:18 प्रभुले हाम्रो सिन्दुरे रङ जस्तो गाढा राता पाप भए तापनि ऊन जस्तो सेतो बनाउनु हुने परमेश्वरलाई हामी ताली बजाउनेछौँ। यो समय धन्यवाद चढाउनेछौँ। हाम्रो त्यो ऊन जस्तो सेतो आज धार्मिकतामा हामीलाई परिवर्तन गर्नुहुने परमेश्वरलाई। यस हालेलुया। साँच्चीकै हामी तपाईँको त्यो नामलाई उचाल्दछौँ। हाम्रो हरेक पापलाई मेटाउनु हुने परमेश्वरलाई साँच्चीकै तपाईँ त्यसको निमित्त तपाईँ क्रुसमा जानुहुने परमेश्वर। यस प्रभु साँच्चीकै तपाईँ बलिदान भइकन आज मानिस जातिलाई जीवन दिनुहुने परमेश्वर तपाईँ हाम्रो आब्बा पिता हुनुहुन्छ। Thank you प्रभु। साँच्चीकै यस गरी साँच्चीकै परमेश्वरको उपस्थितिमा हरेक कुरा तोडिँदैछ, हरेक पापका जालहरू भत्किँदैछ, घेराहरू तोडिँदैछ। यस गरी हालेलुया। जब हामी प्रेरित 16:25-26 हेर्छौँ भने पावल र सिला जब आधी र आधा रातमा प्रभुको प्रशंसा गर्दै गर्दाखेरि त्यहाँ हरेक बन्धनहरू उहाँहरूको जुन तिनगुणाहरू लगाएका खुट्टाबाट फुस्किँदै गरेको कुरा आज हाम्रो जीवनमा भएका हरेक पापहरू तोडिँदैछ। हामी परमेश्वरसँग जोड्न नदिने त्यस्ता साङ्लाहरूलाई तोडिँदैछ, हरेक त्यो वालहरू भत्किँदैछ। यस गरी हालेलुया। साँच्चीकै यो आराधना, यो प्रशंसाले चाहिँ हरेक ठाउँमा सुसमाचार हुँदैछ। त्यो रात पनि अति नै धेरैजनाले परमेश्वर पाएका थियौँ भने यस गरी पनि प्रभु पाउँदै गरेको छ भन्ने कुरा हामी विश्वास गर्दै परमेश्वरलाई उचाल्दछौँ। यस प्रभु साँच्चीकै तपाईँ महान हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ। हामी थकितहरूलाई बल दिनुहुने परमेश्वर, विश्राम दिनुहुने परमेश्वर। Thank you. बिमारीलाई निको गर्नुहुने परमेश्वर। यस लर्ड, कति कृपालु प्रभु हुनुहुन्छ। हामी एउटा अनन्त मृत्युमा जाँदै गरेका मानिसहरूलाई अनन्त जीवन दिनुहुने परमेश्वर। Thank you प्रभु, हामी तपाईँलाई यस गरी यस साँच्चीकै तपाईँको यो उपस्थितिको लागि हामी धन्यवाद दिँदछौँ। साँच्चीकै तपाईँ हरेक घडी हामीसँग हुनुहुन्छ, तपाईँ इम्मानुएल हुनुहुन्छ। मत्ती 1:23 भन्नुहुन्छ इम्मानुएल परमेश्वर हामीहरू सँगै सधैँ हुने परमेश्वरलाई हामी ताली बजाउनेछौँ। फेरि पनि हामी सँगै हुनुहुने परमेश्वरको निमित्त हामी ताली बजाउनेछौँ। हामी सँगै हुनुहुने परमेश्वरलाई ताली बजाउनेछौँ यस गरी। हालेलुया। यस लर्ड, तपाईँ हामीसँग भइकन हामीलाई तपाईँसँग रमाउन दिनुहुने परमेश्वर। Thank you Jesus. Yes Lord, साँच्चीकै हामी परमेश्वरका छोराछोरीहरूलाई उहाँ जहिले पनि अँगालो हाल्नुहुने परमेश्वर हुनुहुन्छ। Thank you Jesus. Thank you प्रभु, साँच्चीकै तपाईँको उपस्थितिको लागि। साँच्चीकै यस गरी आज यस बखत यो समयमा यसै गरी प्रभु तपाईँ हामीसँग हुनुहुन्छ। किन तपाईँ चाहिँ हरेक समय हुनुहुने परमेश्वर हुनुहुन्छ। हरेक समय छोराछोरीहरूलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। Thank you तपाईँलाई यस गरी प्रभु। साँच्चीकै आजको यो सुन्दर दिनहरू चाहिँ तपाईँको कृपाद्वारा आएका छौँ। विलाप 3:23 भन्दछ प्रभु, साँच्चीकै तपाईँको कृपा हाम्रो मानिसको जीवनमा हरेक बिहानी नयाँ बनाइकन आज पनि तपाईँले ल्याउनु भएको छ। Thank you यसको लागि प्रभु, साँच्चीकै thank you, thank you. हामी सबैको ओठगलाबाट निस्केका हरेक आवाजहरू प्रभु तपाईँले स्वर्गमा लिइसक्नु भएको छ। धन्यवाद यसको लागि प्रभु। यो सबै कुराद्वारा केवल तपाईँ उचालिनु भएको होस्, तपाईँ उचालिनु भएको होस्। सारा आदर महिमा केवल तपाईँलाई भन्दै बाँकी रहल पनि तपाईँको हातमा राख्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। बस्नु।